महामन्त्रीबाट रिजाइन गर्नुपर्छ, नैतिकता छ भनेपछि, हैन।
ए गगन र विश्वले चाहिँ छोड्नु पर्यो
महामन्त्री रिजाइन गरेर विशेष अधिवेशनको कुरामा।
यो। नमस्कार, यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म नवराज थानुक। काठमाडौँका मेयर बालेन शाह एकाएक फेरि विवादमा तानिनु भएको छ। गए राति अब उहाँलाई के लाग्यो, कुन गीत लेख्दै हुनुहुन्थ्यो या ऱ्याप लेख्दै हुनुहुन्थ्यो, उहाँ बडो अश्लील शब्दहरूको चाहिँ प्रयोग गर्दै एउटा सामाजिक सञ्जालमा स्टाटस लेखेसँगै विवादमा तानिनु भएको छ। तथापि उहाँले तुरुन्तै त्यो फेसबुक स्टाटस डिलिट गरे पनि अब अहिलेको जमानामा डिलिट भन्ने कुरा त हुँदैन। त त्यही विषयलाई लिएर अहिले उहाँको चाहिँ व्यापक आलोचना छ। एउटा ओहदामा बसेको मान्छे, समयले या भनौँ परिस्थितिले उहाँलाई प्रधानमन्त्री अफर गरेको व्यक्ति, जेनजी आन्दोलनको ब्याकबोनको रूपमा हेरिएको एउटा मास्टर प्लानर, देशी विदेशी सबै शक्तिहरूले चाहिँ एउटा आशाको रूपमा हेरेको चाहिँ भावी प्रधानमन्त्रीका रूपमा हेरिएका बालेन शाह बेला बखतमा चाहिँ उहाँ मध्यरातमा यस्तो यो राति राति चाहिँ खै के चाहिँ उहाँले चाहिँ त्यो स्वाद लिनुहुन्छ या के गर्नुहुन्छ, किन उहाँ चाहिँ यसरी चाहिँ हलुका बनिरहनु भएको छ, आफ्नो पदीय मर्यादा किन गुमाइरहनु भएको छ? तथापि उहाँले अब एउटा भनाइ छ, गिरिजाप्रसाद कोइरालाले भन्नुहुन्थ्यो अरे भने बाहिर चर्चा हुन्छ नेपाली राजनीतिमा, नाम होस् बदनाम होस् तर गुमनाम नहोस्। के बालेन शाह यही स्ट्राटेजीमा त हुनुहुन्न त? त्यो भए पनि एउटा वैचारिक रूपमा आफ्नो विचार राख्ने हो, तथा नाम बोल्नु भनेको यो उहाँकै लागि उहाँकै गरिमा खस्किने, उहाँको चाहिँ पोलिटिकल ग्राफ नै डाउन हुने गरेर उहाँले यो गर्नु कदापि ठिक भएन। तथापि यसबाट आगामी दिनमा उहाँ सचिन हुनेछ भन्ने आशा गरौँ। अब कुराकानी गरौँ खास गरी यो जेनजी आन्दोलनपछि सबै राजनीतिक दलहरूभित्र आन्तरिक सङ्घर्ष चलिरहेकै छ। त्यसमा देशकै सबैभन्दा ठुलो दल, एउटा लामो समयको एउटा पोलिटिकल हिस्ट्री हेर्ने हो भने देशको डेमोक्रेटिक पार्टी सबैभन्दा पुरानो पार्टी, आज नेपाली कङ्ग्रेसभित्र एउटा विवाद अहिले अड्किएको छ। यो विषयलाई गाँठो फुकाउने प्रयत्न बनिरहेकै छ। महाधिवेशन अर्थात् विशेष महाधिवेशन या नियमित महाधिवेशन चुनाव अघि गर्ने या पछि गर्ने, यो विषय अहिले कङ्ग्रेसभित्र पेचिलो छ। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश निर्धारित समय अर्थात् नियमित महाधिवेशन होइन भने उहाँहरूले हस्ताक्षर गरे अनुसार चाहिँ विशेष महाधिवेशनमा जानुपर्ने तर्क उहाँहरूले राखिरहनु भएको छ। तर अहिले देउवा पक्ष अर्थात् संस्थापन पक्ष कुनै पनि हालतमा चुनावको मिति घोषणा भइसकेको छ। अब सबै पार्टीको ध्यान चाहिँ चुनावमा केन्द्रित हुनुपर्छ र चुनावपछि मात्रै पार्टीको नेतृत्व हस्तान्तरण गर्ने या रूपान्तरण गर्ने या महाधिवेशन गर्ने, यो तर्कले अहिले पार्टीका बैठकहरू तारन्तार उहाँहरूको सरिरहेकै अवस्था छ। नेपालका कम्युनिस्टहरू त देखिरहनु भएकै छ तपाईँले, भाँड भैलो एक किसिमले भन्ने हो भने उहाँहरू मिल्ने जुट्ने फुट्ने गाली गर्ने चलिरहेकै छ। अब नेपालका कम्युनिस्टहरू अहिले हेर्नुहोस्, प्रचण्ड माधव नेपाल एक भइरहँदा अर्कोतिर चाहिँ झलनाथ घनश्यामजीहरू एक हुनुहुन्छ, जनार्दनजीले माओवादी फुटाउँदै हुनुहुन्छ, यता एकीकृत समाजवादी फुटिसक्यो, अर्को एमालेमा योगेश भट्टराईहरूको विद्रोहको डर छ। अब अन्य साना पार्टीहरूको त कुरा के गर्ने, बुढाबुढीको झगडा भयो रेशम चौधरीको देखिरहनु भएकै छ, सीके राउतको पार्टी फुटिसक्यो, अन्य पार्टीहरूको हविगत यस्तै छ। आज म समग्र देशको राजनीति जेनजी आन्दोलन र जेनजी विद्रोहपछि बनेको यो सरकार चुनावमा जाँदैछ, पोलिटिकल पार्टी र त्यसमा कङ्ग्रेस के गर्छ, के कङ्ग्रेस पनि फुट्दैछ त? आज म कङ्ग्रेसका सहमहामन्त्री एवं विघटित प्रतिनिधि सभाको सांसद समेत रहिसक्नु भएको व्यक्तित्व किशोर सिंह राठौरसँग म संवाद गर्दैछु। सर स्वागत छ।
धन्यवाद।
आराम हुन्छ राठौर सर।
ठिकै छ।
पार्टीको केन्द्रीय समितिको बैठक बडो अन्यल भइरहेको छ, बेला बखतमा सहमतिको प्रयास भए पनि यो तारन्तार सरिरहेको छ। त्यो बीच दसैँ अघि तपाईँहरूले गर्नुपर्ने बैठक फेरि सर्यो, तिहारपछि फेरि गर्ने भन्नुभयो, अहिले तिहारपछि बस्यो, फेरि सहमति हुन सकेन। अहिले कङ्ग्रेसको यो बैठक सरिरहनुको पछाडिको कारण के हो, के कुरामा चाहिँ अहिले सहमति खोज्ने प्रयास भइरहेको, के कुराले चाहिँ यो लम्बिँदै गइरहेको राठौर सर?
होइन, अघि तपाईँले पनि भन्नुभयो कि यो देशको जिम्मेवार पार्टी नेपाली कङ्ग्रेस, लामो इतिहास भएको पार्टी, जसले यो देशमा राणा फ्याल्यो, पञ्चायत फ्याल्यो, राजा फ्याल्यो, हैन? र त्यो पार्टीभित्र यति लामो इतिहास भएको पुरानो पार्टी होइन। अघि तपाईँले पुरानो पार्टी भन्नुभयो, पुरानो पार्टी होइन। नेपाली कङ्ग्रेस क्रान्तिकारी पार्टी हो, परिवर्तनकारी पार्टी हो। त्यसैले यति लामो इतिहास भएको पार्टीमा चाहिँ के छ भने, यति ठुलो पार्टीमा चाहिँ के हो भने वाद विवाद छलफल यसलाई चाहिँ अलिकति निष्कर्षमा पुग्नको लागि समय लाग्नु स्वाभाविक कुरा हो, हैन? हामी चाहिँ दसैँपछि मिटिङ बसेको हो। अब असोजको 28 गते, पहिला 26 गते बस्ने कुरा थियो, त्यसपछि 28 गते हामी चाहिँ बस्यौँ। त्यसैले चाहिँ अब वास्तवमा देश सङ्कटमा भएको बेला, पार्टीहरू सङ्कटमा भएको बेला, व्यवस्था सङ्कटमा भएको बेला चाहिँ के छ भने हामी एकजुट भएर चाहिँ जानुपर्ने बेला पार्टीमा चाहिँ जिम्मेवार तहमा बसेका महामन्त्रीहरूले नै, संस्थापन पक्षले नै के छ भने यो विवाद सिर्जना गर्नुभयो। यो कुरा ठिक होइन, उहाँहरूले त्यो गर्ने होइन। खासमा उहाँहरूले पार्टीलाई एक ढिक्का बनाएर लिएर जानुपर्ने बेलामा उहाँहरूले नै के छ भने जिम्मेवारी पदमा बसेको मान्छेले नै यो चाहिँ विवाद सिर्जना गर्नुभयो। योले चाहिँ के छ भने पार्टीभित्र ठुलो समस्या सिर्जना भएको छ होइन।
के के विवाद उहाँहरूले गर्नुभयो राठौर सर अहिले?
अब उहाँहरूले महामन्त्रीहरूले सिग्नेचर क्याम्पेन गर्ने होइन नि त। सिग्नेचर क्याम्पेन महाधिवेशन प्रतिनिधिहरूलाई विशेष अधिवेशनको लागि सिग्नेचर क्याम्पेन गराउने होइन नि त।
हो,
त्यसो भए त उहाँहरूले राजीनामा गरे हुन्छ नि त। उहाँहरूले त अहिले चाहिँ के छ भने आफू विरुद्धै प्रस्ताव ल्याउनु भएको छ होइन। केन्द्रीय सभापति मात्र होइन, केन्द्रीय समिति नै असक्षम भयो, यसले चलाउन सकेन र चाहिँ के छ भने विशेष महाधिवेशन गरौँ भनिराख्नु भएको छ होइन।
विशेष महाधिवेशन।
त्यो भन्नलाई त पहिला उहाँहरूले महामन्त्रीबाट रिजाइन गर्नुपर्छ, नैतिकता छ भनेपछि होइन।
ए गगन र विश्वले चाहिँ छोड्नु पर्यो।
महामन्त्री रिजाइन गरेर विशेष अधिवेशनको कुरामा जानु पर्थ्यो के
यो सिग्नेचर क्याम्पेन किन गर्नुभयो उहाँहरूले? हस्ताक्षर अभियान करिब करिब 2400 भन्दा बढी हामीसँग महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरे, विशेष महाधिवेशन गर्नुपर्छ किनभने जेनजी विद्रोह भयो, जेनजी विद्रोहले पार्टी सभापतिमाथि अट्याक गर्यो, यो समयको माग हो र पार्टीलाई अब रूपान्तरण गर्नुपर्छ भन्ने एजेन्डा गलत कसरी हुन्छ भन्ने छ क्या।
होइन। जेनजी विद्रोह भनेको छुट्टै कुरा हो। पार्टी सभापतिमाथि मात्र आक्रमण भएन कि उहाँहरू महामन्त्री दुईजनादेखि लिएर हाम्रा पार्टीका सबै नेताहरू र अरू पार्टीमा पनि आक्रमण भयो। ती कस्ता मान्छेले आक्रमण गरे, किन गरे, त्यो कुरा छोडिदिनुहोस् अहिले होइन। त्यो तपाईँ हामी सबैले बुझेकै छौँ। जेनजीले तिनवटा कुरा उठायो, एउटा चाहिँ सामाजिक सञ्जालको कुरा, एउटा चाहिँ भ्रष्टाचार नियन्त्रणको कुरा, एउटा सुशासनको कुरा होइन। त्यसको लागि त म 40 वर्षदेखि लडिरहेको छु त होइन, त्यसैका लागि लडिरहेको छु। सकेको छैन, सकेन। मैले भन्ने गरेको छु, यो अहिलेको सरकारले पनि सक्दैन, भोलि आउने सरकारले पनि सक्दैन। भ्रष्टाचार, यहाँ सुन्नु न, भ्रष्टाचार नेपालमा मात्र छैन, संसारभरि छ भ्रष्टाचार।
सुशासन गर्न या भ्रष्टाचार अन्त्य गर्न।
अमेरिकामा पनि छ, युरोपमा पनि छ, चाइनामा पनि छ, इन्डियामा पनि छ, नेपालमा पनि छ। नेपालमा अलि बढी छ। मैले सधैँ भन्ने गरेको छु चाहिँ के हो भने यो समाज नै भ्रष्ट समाज हो। यो भगवानलाई घुस दिने समाजबाट हामी आएका छौँ। यो नैतिकहीन समाज हो होइन। यही समाजबाट नेता आउने हो त, यही समाजबाट पत्रकार हुने हो, यही समाजबाट कर्मचारी हुने हो, व्यापारी हुने हो। त्यसैले जबसम्म समाजले भ्रष्टाचारीको छोरी बिहा नगर्ने, भ्रष्टाचारीलाई छोरी नदिने, सामाजिक क्रान्ति नगरेसम्म समाजले चाहिँ अरूसँग चाहिँ राम्रो चिज चाहने, आफूले चाहिँ जे पनि गर्ने, यो समाज परिवर्तन नभएसम्म यहाँ नेता पनि परिवर्तन हुँदैनन्, कर्मचारी पनि परिवर्तन हुँदैन होइन। मूल चुरो चाहिँ त्यो हो के। बाहिर तपाईँहरू कराएर चाहिँ यहाँ भ्रष्टाचार नियन्त्रण हुनेवाला पनि छैन होइन। यो हरेक सेक्टरमा भ्रष्टाचार नभएको ठाउँ कहाँ छ भन्नुहोस्?
हो, सही हो।
पत्रकारिता क्षेत्रमा भ्रष्टाचार छैन होइन, कहाँ छैन? बढी चाहिँ कर्मचारी तन्त्र, कर्मचारीमा भ्रष्टाचार छ।
नेताहरूमा
जेनजी नेतामा पनि छ नि होइन। त्यो त मुद्दा लागिरहेको देखिनु भएको छैन।
यो टार्गेट किन नेतालाई मात्रै गरियो?
यहाँ सुन्नु न भानुकजी, यहाँ सुन्नु हो, यहाँ किन यहाँ के भयो भने जेनजीको कुरा गर्नुहुन्छ।
टार्गेट नेताहरूलाई मात्रै किन गरियो?
लोकसेवा पास गरेका जेनजी कर्मचारी नै भ्रष्ट छन्, सबभन्दा भ्रष्ट कर्मचारी नै तिनीहरू छन्। त्यही भएर मैले चाहिँ जेनजीहरूलाई के भनेको भने पहिला आफ्नो बाबुआमालाई सोध, तिमीहरूले यो घर कसरी बनायो, गाडी कसरी किन्यौ, हामीलाई मोटरसाइकल कसरी किन्यौ, ल्यापटप कसरी किनिरहेछौ, चाहिँ के छ भने मोबाइल कसरी किनिरहेछौ। पहिला जेनजीहरूले आफ्नो घरबाट सुरु गर्नुपर्छ। हामी त लागिरहेको छौँ, 40 वर्ष भयो, सकेको छैन त के गर्ने? पार्टीभित्र पनि गर्न सकेका छैन र देशमा पनि गर्न सकेका छैन होइन। त्यसैले चाहिँ के छ भने यो लोकप्रियता कुरा, यो लोकप्रिय कुरा हो नि। भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ, सुशासन कायम गर्नुपर्छ भन्ने त राम्रो कुरा हो नि त, त्यो जसलाई पनि मनपर्ने।
यो जहिले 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 पनि यो एजेन्डा फेरि बडो लोकप्रिय हुन्छ र कुनै पनि मुभमेन्टमा हुन्छ।
त्यसको लागि तपाईँ होइन, त्यसको लागि तपाईँ त्यो नैतिकता राख्नु पर्यो क्या।
राइट हो,
तपाईँले मलाई क्वेसन गर्दै गर्दा, नेताहरू भ्रष्ट हो छन् भन्दै गर्दा तपाईँसँग त्यो नैतिकता छ कि छैन?
हो। पत्रकार पनि आफू हो, सही कुरा।
त्यो नैतिकतामा तपाईँहरू चाहिँ नबसेर हामीलाई क्वेसन गर्ने, हामी त गरेर बसेका छौँ। औँला ठडाएर देखाउनुहोस् तपाईँ मलाई। 40 वर्षभन्दा बढी मैले चाहिँ यो बाटोमा हिँड्न, समाज एकतिर हिँडिरहेछ, नेता एकतिर हिँडिरहेछन्, कार्यकर्ता एकतिर हिँडिरहेछन्, म एकतिर हिँडिरहेको छु, त कति गाह्रो भयो होला, देखाउनु नि त।
तपाईँले भ्रष्टाचार गर्नु भएन, नानी मैले भनेको होइन, प्रश्न उठ्यो भने तपाईँ आफ्नो जाँचबुझका लागि तयार हुनुहुन्छ।
हो, तयार छु होइन। म त्रिचन्द्र कलेजको सोभियु सभापति भएँ, सोभियु फोरमको संस्थापक सभापति भएँ, नेवी सङ्घको अध्यक्ष भएँ र आज चाहिँ पार्टीको सहमहामन्त्री भएको छु। यो 40 वर्षभन्दा लामो राजनीतिक जीवनमा तपाईँहरूले खोजेर मलाई कटघरामा उभ्याएर क्वेसन गर्नु न। तपाईँ लमसममा चाहिँ सबै भ्रष्ट, सबै खत्तम,
सर मैले होइन सबैलाई भनेको छैन, जसमाथि आरोप लागेको छ त्यसको चाहिँ सम्पत्ति छानबिन हुनुपर्छ भन्ने हो।
त्यो त छानबिन के हामीले गरेन?
नेपो बेबिजका कुराहरू आए, नेपोटिजमका कुराहरू आए, होइन, नेपो किड्सका कुराहरू आए, विद्रोह भयो।
हामीले त यहाँ सुन न, हामीले यहाँ सुन न,
अर्थात् सेप्टेम्बर 8 र 9 गते जुन परिस्थिति बन्यो, अर्थात् भाद्र 23 र 24 गते जेनजी विद्रोह यो हदसम्म पुग्छ र यसरी यिनै विद्यार्थीबाट, कलिला भाइ बहिनीबाट या नेपाली जनताबाट यसरी लखेटिनु पर्ने, कुटिनु पर्ने, यसरी हामीलाई चाहिँ भुकर्छन् भन्ने कल्पना गर्नुभएको थियो राठौर सर?
होइन, त्यो कल्पना चाहिँ हामीले गरेका थिएनौँ होइन।
राइट।
मैले त गर्ने कुरै भएन, मैले केही गरेकै छैन। तर चाहिँ के छ भने राज्य संयन्त्रसँग चाहिँ यो चाहिँ यत्रो ठुलो आन्दोलनको बारेमा इन्फर्मेसनै रहन्छ के सरकार चलाउनेहरूले, होइन होइन। आखिरी चाहिँ अब यो सामाजिक सञ्जाल चाहिँ, सामाजिक सञ्जाल भने यस्तो भइसक्यो कि यो बिना त मान्छे अहिले बाँच्नै नसक्ने भइसक्यो। यसलाई नियमन गर्ने हो नि त, यसलाई डाइरेक्ट एकैचोटि रोक्ने होइन नि त, होइन। यो घटना भएको त्यही कारण हो। त्यसमा सबै तत्त्वहरू इन्भल्भ भएकै छन्, लागेकै छन् यो आन्दोलनमा।
दोषी छन्। ए
जेनजीको मात्र यो आन्दोलन होइन, सुरु उनीहरूले गरे होइन, उनीहरूले चाहिँ शान्तिपूर्णै गर्न खोजेका थिए, उनीहरूले उठाएको कुरा जायजै थियो होइन। सामाजिक सञ्जाल खोल्ने कुरादेखि लिएर भ्रष्टाचार नियन्त्रण गर्नेदेखि लिएर सुशासन गर्नेदेखि लिएर सबै कुरा जायजै थियो। तर त्यो मुभमेन्ट चाहिँ अर्कोतिर गयो, देश बल्यो, सिंहदरबार जल्यो होइन।
त्यो परिस्थिति 23 गतेले निम्त्यायो होइन?
होइन, 23 गतेको सरकारको गैर जिम्मेवारपनले गर्दा होइन।
जिम्मेवार को हो त्यसको? त्यसको
जिम्मेवारी त के छ भने प्रधानमन्त्री र गृहमन्त्री हो नि, सरकार हो नि समग्र होइन। कि चाहिँ मेरो भनाइ त के छ भनेपछि कि चाहिँ के छ भने त्यो दिन तयारी राम्रो गर्नु पर्थ्यो होइन। सरकारले तयारी गरेको देखिएन, तयारी गरेका थिएन भने छोडिदिनु पर्थ्यो के। ढुङ्गा हान्थे संसद भवनमा के हुन्थ्यो, के हुन्थ्यो होइन, जसले एउटै आखिरी जला भने यो चाहिँ सरकारको नालायकीपन त त्यो त छँदैछ होइन।
जले जले एउटै जल्थ्यो।
तर चाहिँ के छ भने जेनजी विद्रोहको नाममा आज देश जल्या छ, त्यसको जिम्मेवारी जेनजीले लिनुपर्छ।
जेनजी भनेको उमेर समूह, त्यहाँ त स्वस्फूर्त रूपमा जेनजी भन्दा जेनजीका नाममा आएका अरू पो देखिन्छन् त।
जेनजी होइन, त्यही त जेनजी बुझे, त्यो त उमेरसम्म बुझे त हामी जसले हामी हौँ
यो 23 गते ठिक छ, एउटा जेनजी समूहको विद्रोह भयो, त्यसमा राज्यको पक्षबाट दमन भयो, त्यसको दोषी तपाईँले भनिसक्नुभयो। 24 गते कसले गर्यो त यो देशभरि? नेपालगञ्जको तपाईँको त्यहाँ पनि अट्याक भयो, पश्चिममा भयो, पूर्वमा भयो, एकैचोटि देश कसरी उठ्यो?
होइन, त्यही त होइन, सब ठाउँ होइन। तपाईँलाई यत्रो यत्रो मान्छे तपाईँ चाहिँ के छ भने टिओबी लागेको होइन, त्यो ऊहरू यो कबाडहरू उठाउनेदेखि लिएर सारा मान्छे जो जोको जे जे असन्तुष्टि जे जेसँग जो जोसँग थियो ती सबले अवसर पाए। मैले त्यही भएर म के भन्दैछु भने यसको जिम्मेवारी जेनजीले लिनुपर्छ। हामीले पनि आन्दोलन गऱ्यौँ नि त, अहिले जेनजीको नेता हामी हौँ भनेर आएका छन् नि त, उनीहरूले जिम्मेवारी लिनु परेन? राम्रो कुराको मात्र जिम्मेवारी लिने होइन?
अनि उहाँहरू त स्टेटमेन्ट दिनुभयो 24 गते घुसपेट हो, हामीलाई थाहा छैन भन्नु।
होइन, त्यो होइन, थाहा छैन भन्न पाइँदैन, कन्ट्रोल गर्नु पर्थ्यो होइन। उहाँहरूले कन्ट्रोल गर्नु भएन होइन। उहाँहरूको मुद्दालाई चाहिँ मुद्दा भने देश जलाउने हो त, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका देशै जल्या छ आज। खरबौँ खरब चाहिँ के छ भने सम्पत्ति ध्वस्त भएको छ। आज हामीले खानेपानी दिन सकेका छैनौँ, बाँकी जिल्ला मेरो क्षेत्रमा खानेपानी दिन सकेका छैन, मैले पुल बनाउन सकेका छैन, बाटो बनाउन सकेका छैन, सिँचाइ दिन सकेका छैन। कहाँ पुग्यो देश? हामीलाई कति गाह्रो भयो होला तपाईँ कल्पना गर्नुहोस्। 40 वर्ष यो मुद्दा लिएर लड्दाखेरि कति सहेर बस्या होला।
यो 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 दौरानमा तपाईँले अध्ययन पनि गर्नुभयो होला, करिब 1.5 महिना 2 महिना हुन आँट्यो राठौर सर।
के कारणले चाहिँ सबैलाई चाहिँ टार्गेट गरियो, जलाइयो? के कुरो कसले जलायो, किन जलाइयो लाग्छ तपाईँलाई?
के छ भने यो समाजमा चाहिँ के छ भने रिस, आक्रोश, डाहा हैन हामी सबैमा छ हैन, सहन सक्दैन। तपाईँ चाहिँ हिजो चप्पल लाएर हिँड्नुहुन्थ्यो होला, आज सुट लाएर हिँडेकोमा तपाईँ सँगसँगैको मान्छेले त्यो राम्रो मानिराखेको छैन। तपाईँ सुट त त्यत्तिकै लाउनुहुन्न नि त, केही गरेर, मेहनत गरेर, दुःख गरेर, सङ्घर्ष गरेर, बिहानदेखि बेलुकासम्म काम गरेर सुट लाउनु भयो होला। यो समाज त हाम्रो त्यो हो नि त होइन।
यो कुरा मान्नुहुन्छ तपाईँ राठौर सर? तपाईँ पार्टीको एउटा उपल्लो होदाको नेता पनि हो। मुख्यतया कङ्ग्रेस, एमाले, माओवादी अरू पार्टीमा त्यति धेरै टार्गेट र क्षति भएको देखिँदैन। तपाईँ हेर्नुहोस्, मुख्यतया एमाले, कङ्ग्रेस र माओवादी, त्यसमा पनि कङ्ग्रेस र एमाले बढी टार्गेटमा छ। नेता, यिनको घर, यिनको पार्टी कार्यालय र नेता छानी छानी। यो भनेको विगत 30-35 वर्षदेखिको नेपालको राजनीतिमा एक छत्र राज, देशमा करप्सन र डेभलपमेन्ट भएन, अर्थात् पब्लिकमा देखेको जुन अनइम्प्लोइमेन्टको जुन एउटा प्रब्लम छ, यी सबै कुराले चाहिँ परिस्थिति ल्याएर आक्रोश चाहिँ एउटा उत्कर्षमा पुगेको हो।
तपाईँ होइन, तपाईँ यहाँ सुन्नु न, तपाईँले 30 वर्ष जोड्नुभयो के? तपाईँलाई म एउटा कुरा म भन्ने गर्थेँ, कति तपाईँहरूले सुन्नुभयो, म बोल्दाखेरि कार्यकर्ताको बिचमा टिभीहरूमा भन्ने, मैले बोल्दाखेरि भन्ने गर्थेँ कि हामीले बहुदलीय व्यवस्था ल्याइसकेपछि हामीले चाहिँ ल्याएको नीतिले, खुला नीतिले, अर्थनीतिले देश यहाँ पुग्यो के? यो काठमाडौँ कस्तो थियो? म 33 सालमा काठमाडौँमा आएको हो नि होइन, पढ्न होइन। यो काठमाडौँ कस्तो थियो मैले हेरेको छु, मेरो नेपालगञ्ज कस्तो थियो मैले हेरेको छु, धनगढी कस्तो थियो मैले हेरेको छु, पछि पनि 54-55 सालतिर पनि हेरेको छु, पहिला कुरा छोड्नु न होइन। हामीले यहाँसम्म पुर्यायौँ। कञ्चनपुर कस्तो थियो हेरेको छु, 55-56 सालकै कुरा गरौँ, अझ उतातिर नजाउँ होइन। देशलाई हामीले विकास गरेर यहाँ विकास नगरेको हामीले होइन। अधिकार दक्षिण एसियामा नेपाली जनताले जति अधिकार पाएका छन्, दक्षिण एसियाका कुनै पनि देशका जनताले त्यति अधिकार पाएका छैनन् होइन। हामीलाई थाहा छ कि हामीले राम्रोसँग काम गर्न पाएनौँ। 48मा नेपाली कङ्ग्रेस सरकार बनेपछि 52 सालमा माओवादी द्वन्द्व सुरु भयो। यो चाहिँ माओवादीले सबभन्दा बढी टार्गेट कङ्ग्रेसलाई गरेको थियो। किन गरेको थियो भने कङ्ग्रेस कमजोर नभएसम्म राजा सिद्धिँदैन भन्ने उनीहरूलाई त्यो फिलिङ थियो। किनभने कङ्ग्रेस राजाले त कहिल्यै बुझेनन् यो कुरा होइन। राजाले त मण्डलीले हामीलाई बचाउन् भन्ने सोचे, पञ्चहरूले हामीलाई बचायो भन्ने सोचे, तर चाहिँ कम्युनिस्टलाई चाहिँ माओवादीलाई चाहिँ के अध्ययन थियो भने यो राजा बचाउने पार्टी कङ्ग्रेस हो, कङ्ग्रेस कमजोर नभएसम्म राजा सिद्धिँदैन भन्ने थियो। त्यही भएर उनीहरूले बढी हामीलाई एट्याक गरे। 1400 भन्दा बढी नेता कार्यकर्ता हाम्रा मरेका छन् होइन। हजारौँ हजार चाहिँ करिब लाखौँ कार्यकर्ता नेताहरू विस्थापित भएका छन्। पार्टीभित्र यत्रो ठुलो चाहिँ के अरे चाहिँ के छ भने विरोध हुँदा पनि गिरिजाप्रसाद कोइरालाले देशमा शान्ति ल्याउनको लागि, लोकतन्त्र बचाउनको लागि माओवादीसँग 12 बुँदे समझदारी गरेर उहाँ अगाडि बढ्नुभयो। यो शान्ति त्यत्तिकै आयो भने कि अहिले तपाईँहरू यहाँ चाहिँ आराम गरेर बसेर सुट लाएर चाहिँ के छ भने ठुला कुरा गर्नुहुन्छ के? यो त्यत्तिकै आएको शान्ति होइन के? कुन अवस्था थियो नेपालमा होइन? त्यसैले चाहिँ हामीले तिनटै कुरा दियो, अधिकार पनि दियौँ, शान्ति पनि ल्यायौँ, विकास पनि गऱ्यौँ। विकास तपाईँ युरोप अमेरिकाको विकास हेर्नु होइन के? पश्चिम नेपाललाई युपीसँग दान्नुहोस् न, पूर्वी नेपाललाई बिहारसँग दान्नुहोस् न। बिहारका गाउँभन्दा हाम्रो पूर्वी नेपालको हिजो विराटनगर कस्तो थियो 55, 56, 57 सालसम्म। त्यसैले चाहिँ के छ भने विकास पनि भएकै हो, तर हामीले गर्न नसकेको के हो भने सुशासन कायम गर्न सकेनौँ। जनताका लागि खोलिएका अफिसहरू त्यो जनताले यो मेरो लागि खोलिएको अफिस हो भन्ने कुराको अनुभूति हामीले दिलाउन सकेनौँ।
त्यो कुरा तपाईँलाई पनि रियलाइज भयो।
होइन, त्यो त सकेनौँ। नसकेका कुरालाई त के छ भने मैले भने त यो समाजै यस्तो छ, सक्दैन होइन।
होइन, नेताहरूलाई टार्गेट किन गरियो, मेरो भनाइ क्या?
एकछिन एकछिन मेरो कुरा कम्प्लिट होइन होइन, यहाँ सुन्नु न, त्यही त म यहाँ सुन्नुहोस्, त्यहाँ आउँदैछु म।
त्यसैले चाहिँ के छ भने सुशासन कायम गर्न सकेनौँ, भ्रष्टाचार नियन्त्रण गर्न सकेनौँ, होइन। तर चाहिँ अहिले एउटा चाहिँ अब यो म यो कन्सपिरेसी थ्योरीमा त म धेरै विश्वास गर्दैन, मैले गरे पनि छैन, गरेको भए म दुःख पनि गर्दैन थिएँ, मेहनत गर्दैन थिएँ कि। यो कन्सपिरेसी थ्योरी कङ्ग्रेसभित्र पनि हिजो पार्टी प्रतिबन्धित कालमा पनि यो कन्सपिरेसी थ्योरी चलिरहेको थियो कि, होइन, अहिले पनि छ। तर अहिले जसरी चाहिँ बुद्धिजीवी वर्गले भनिरहेका छन् चाहिँ के छ भनेपछि चाहिँ यहाँ सारा खेलहरू भइरहेछ भन्ने कुरा भनिरहेछन्। चाहिँ के भयो भने यहाँका सोकल्ड बुद्धिजीवी भनाउँदाहरू, पत्रकारहरू, वकिलहरू साराले चाहिँ नेता मात्र बदनाम होइन के, पोलिटिकल पार्टीलाई बदनाम बनाए, व्यवस्थै चाहिँ असफल बनाए त। यो व्यवस्था त संसारको उत्कृष्ट व्यवस्था हामीले ल्यायो हो नि, यसलाई चलाउने हामी नेता गतिलो भएनौँ, तपाईँहरू पत्रकार गतिलो भएन, जनता गतिलो भएन, कर्मचारी गतिलो भएन। व्यवस्था त नराम्रो व्यवस्था त हामीले ल्यायो होइन नि त। अहिले तपाईँहरूले कहाँ पुर्याइदिनु भयो भनेपछि यो व्यवस्थै चाहिँ नालायक भन्ने कुरा नेता र पार्टीको त कुरा छोड्नु न,
होइन, मुख्य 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 कुरो जस्तो भन्नु न, अहिले किशोर सर तपाईँ हुनुहुन्छ, तपाईँ एउटा ओहदामा पुग्नु होला, भोलि मन्त्री प्रधानमन्त्री बन्यो, देश हाँक्ने तपाईँहरूले हो क्या, जवाबदेही हुनुहुन्छ, जनताको म्यान्डेट पनि तपाईँहरूसँग छ, जनताले अपेक्षा पनि तपाईँहरूसँगै गर्छ र स्वाभाविक रूपमा आक्रोश र प्रतिप्रश्नहरू तपाईँहरूसँगै हुने भयो।
जवाबदेही
मैले यो जेनजीहरूको 24 गतेको घटनाक्रमलाई चाहिँ अझ सूक्ष्म तरिकाले तपाईँको सभापति शेरबहादुर देउबा, उहाँको श्रीमती या धर्मपत्नी आर्जु राणा देउबा र त्यो घरमाथि जुन अट्याक भयो, अरू नेताहरूलाई सुरक्षित तवरबाट चाहिँ सेनाले रेस्क्यु गर्यो, तपाईँको सभापति किन भाग्नु भएन या किन लुकाइएन, किन सेक्युरिटी दिएन, के लाग्छ तपाईँलाई, किन उहाँमाथि अट्याक भयो त?
होइन होइन होइन, लुकाएन होइन, यहाँ होइन। सेक्युरिटी किन दिएन भने चाहिँ सेक्युरिटी त्यति बेलाको सरकारलाई, आर्मीलाई होइन होइन होइन, सरकार हाम्रो भए पनि सरकार चलाइरहेर बसे त अरू थिए नि त, होइन।
होइन, सरकारै तपाईँहरूको हो नि।
आर्मीलाई, पुलिसलाई, सशस्त्रलाई सोध्नु पर्ला। तर के हो भने उहाँहरू चाहिँ घर नछोडेका कारण न कुटाइ खाया हो। अरूलाई भेट्या भए त मार्थे, यहाँ हाम्रा चाहिँ युवा महामन्त्रीहरूलाई भेट्या भए त मार्थे। कुरा गर्नुहुन्छ त मार्दैन थिए त, भागे होइन सबै, पछाडि ढोकाबाट भागे होइन।
ए गगन थापालाई घरमा भेटे मारिदिन्थ्यो,
तपाईँ चाहिँ के छ भने यो आक्रोश तपाईँले अघि भने जस्तो यो आक्रोश हामी पुराना पार्टीहरू जसले चाहिँ यो चाहिँ लामो चाहिँ सङ्घर्ष गऱ्यौँ, शासन मात्र गरेनौँ, सङ्घर्ष गरेको कुरा पनि गर्नु न।
शासन सत्ता हो,
शासन त अब होइन हो, पढाएन हो, हाम्रो होइन, हामीले यो व्यवस्था त्यत्तिकै आयो होइन, यसलाई राम्रो होइन, यसलाई ठिक छ, यो व्यवस्था हामीले ल्यायौँ, यो व्यवस्थालाई अब नयाँ जेनेरेसनले परिष्कृत बनाएर लिएर जाने हो नि त, यसलाई राम्रो बनाएर लिएर जाने हो, जनपक्षीय बनाएर लिएर जाने हो, जनताको पक्षमा बनाएर
त्यो पढाइएन क्या नयाँ पुस्तालाई भने, नयाँ पुस्ताले पढेन क्या, तपाईँहरूलाई चाहिँ भ्रष्ट मात्र देख्यो, तपाईँहरूको कन्ट्रिब्युसनलाई हेरेन के, जेल नेल खाएको छ, तपाईँहरूले सङ्घर्ष गरेको हो नि। लोकतन्त्रका लागि जेल नेल खाएको नेता, डेमोक्रेसीका लागि लडेको नेता शेरबहादुर देउवालाई त छोडेनन् मान्छेले भनेपछि
भनेपछि कसलाई छोड्थे? त्यति बेला झलनाथ खनालको श्रीमतीलाई आगो लाएनन्?
ल हेर्नुहोस् त,
ऊ बिचरा झलनाथ खनालको श्रीमतीको के गल्ती छ होइन? भने यो कुरा छोड्नुहोस् के तपाईँ यो किन गरे के गरे भने कुरा के छ भनेपछि तपाईँहरूले सबैले चाहिँ यो देशका बुद्धिजीवीहरू, पत्रकारहरू सबैले चाहिँ के बनाउनु भयो भने यो देशका नेता चोर, पार्टी चोर, व्यवस्था यो नालायक भन्ने कुरा तपाईँहरूले चाहिँ रात दिन फुकिराख्नुभयो।
यो हिल्टन होटल जल्नुको मुख्य कारण आर्जु राणा देउवा कनेक्सनका कारणले हो, जुन पर्चा किन जल्यो त, नत्र हिल्टन होटलको के दोष ल भन्नु त?
त्यो थाहा त्यो होइन, त्यो त अब तपाईँ होइन होइन बुझे त अब यहाँ त
मान्छेलाई के चाहिँ त्यहाँ पारियो भने त्यसमा चाहिँ उहाँको लगानी छ है, उहाँको छोराको लगानी छ भन्ने पारियो,
होइन होइन हिल्टन होइन, त्यो होइन, त्यो त त्यहीँनिर भाटभटेनी पनि जल्या छ नि त होइन।
भाटभटेनी जलाइदियो।
त्यो यो के छ भने यो जुलुसलाई त जता चाहिँ मोडे उतै मोडिन्छ नि, एक दुईजना फटाहरूले जता मोड्छन् त्यतै मोडिन्छ होइन।
सिंहदरबार कसले जलाए लाग्छ तपाईँलाई? कसरी जल्यो त? त्यहाँ त सेना थियो त।
अब यो विषयमा चाहिँ के छ भने वास्तवमा पुनर्विचार गर्नुपर्ने जरुरी छ होइन। आखिरी यो देशका सुरक्षाकर्मीहरूले चाहिँ सिंहदरबार बचाउन नखोजेका हो कि, हुन त सेनाको चाहिँ प्रेस विज्ञप्ति त आएको छ, तर चाहिँ के छ भने के अरे सेनाले बचाउन नखोज्या हो कि या बचाउन नसक्या हो होइन। क्वेसन त छ नि त, सेनामा छ, सशस्त्रमा छ होइन, जनपथमा छ, प्रहरी काम छैन होइन।
क्वेसन छ। बिचरा प्रहरीहरूको त काम रहेछ छैन है,
प्रहरीलाई नलड भन्यो नि त, प्रहरीलाई हात खडा गर भन्यो 24 गते बिहानै चाहिँ के छ भने प्रहरी प्रमुखले चाहिँ हात खडा गर भन्यो।
कस्तो हालत रहेछ त हेर्नु त। कसले भन्यो त्यो?
जेसुकै हो छोडिदियो तिमीहरू।
होइन तिमीहरू आफू बच, जसरी भए पनि बच, चाहिँ केही नगर भने।
एकचोटि लागेको थियो तपाईँलाई, तपाईँ त्यो बेला कता हुनुहुन्थ्यो थाहा छैन सर मलाई,
म नेपालगञ्जमा थिएँ।
के लागेको थियो त्यो घटना हेर्दा तपाईँले 12 देखि 2-3 बजेसम्म 4 बजेसम्म जब हेर्नुभयो लागेको थियो यो देश रहन्छ लागेको थियो?
अब होइन यो त के छ भने होइन देश त जलायो नि होइन।
कतातिर जाँदैछ भन्ने केही सोच्नु भएन?
चाहिँ के छ भने नेपालगञ्जमा चाहिँ राप्रपा, माओवादी, अलिअलि स्वतन्त्र पार्टी, यी लुटेराहरू इभन चाहिँ रुपैडियाबाट पनि आएर लुटेर लिएर गए होइन। मुस्लिम कम्युनिटीका मान्छे, यो चाहिँ इस्टियाग राईवाला मान्छेहरू, इस्टियाग राईका कार्यकर्ताहरू बाँकेको कन्टेक्समा होइन।
मुद्दा हाल्ला फेरि इस्तियाक राईले,
काठमाडौँ होइन, त्यो त होइन राज्यले मुद्दा होइन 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 म त इस्टियाग राईका पार्टीका मान्छेहरू छन् नि त, इस्टियाग राईका कार्यकर्ताहरू सब लागेका छन् त्यहाँ, त्यो त प्रमाण छ नि त।
मेरो नाम लिने भन्नु होला फेरि इस्तियाक राईले।
त्यसैले चाहिँ मेरो भनाइ त्यो त के छ भने त्यसैले चाहिँ के छ भनेपछि त्यही बाटोमा इस्टियाग राईको घर बाटोमै छ त, आगो लागेन नि त, किन लागेन होइन?
छानी छानी है सर, छानी छानी।
धवल शमशेरको घर त्यही बाटोमा छ, अरू चाहिँ सब आगो लाग्ने, उनीहरूको आगो नलाग्ने किन?
उहाँ पनि मन्त्री भएको,
किनभने राप्रपाका कार्यकर्ता त्यही अगाडि उसमा लिड गर्ने।
लिड गर्ने
कङ्ग्रेसको पार्टी अफिस जल्यो, एमालेको जल्यो, माओवादीको किन जलेन त? त्यो कसैले बुझ्दैन, यो सबैले सबै कुरा बुझेको छ के।
क्वेसन त छ।
त्यसैले चाहिँ के हो भने हामी राजनीति गर्ने नेताहरू नै हामी जिम्मेवार भएनौँ के। जस्तो प्रचण्डजी सरकार छोड्नु परेपछि तथा नाम जे पाए त्यही, जस्तो पाए त्यस्तै शब्दले गाली गर्नुभयो के होइन। उहाँलाई एउटा पद छोड्न कत्रो पीडा रहेछ त। उहाँले शेरबहादुर देउपालाई धोका दिँदाखेरि शेरबहादुर देउपालाई कति पीडा भएको थियो होला होइन। राजाले आफ्नो पुर्खाले आर्जेको चाहिँ देश छोड्दा कस्तो पीडा भएको थियो होला। तपाईँ कहिले नराम्रो बोले सुन्नुहुन्छ? राम्रो कुरालाई त राम्रो भन्नु पर्यो नि त, एप्रिसिएट गर्नु पर्यो नि त।
हो।
राजाको धैर्यतालाई हेर्नुहोस् न, हो चाहना छ, आउन चाहना छ, आउनेवाला पनि छैनन् होइन, आउनेवाला चाहिँ छैनन् होइन होइन।
तर त्यो 24 25 25 गते 26 गते बाबा हो राजा आइहाल्यो, नारायण सरको लागि भइसक्यो।
त्यसैले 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 यहाँ सुन्नु न, मलाई पनि फोन आएको थियो। त्यसैले चाहिँ के छ भनेपछि के छ भने राजामा त्यत्रो धैर्यता छ भने यी नेताहरूको अधैर्यताका कारण हामी सबैले त्यो कुरा भोग्नु पर्यो के होइन। प्रचण्ड विशेष गरेर यहाँ सुन्नुहोस् धानुकजी, यो चाहिँ यो संविधान जारी भइसकेपछि यो प्रचण्डजीको चाहिँ अधैर्यताले चाहिँ यता र उता गरेका कारणले गर्दाखेरि नै चाहिँ के छ भने पार्टीहरू बदनाम भए।
तपाईँलाई लाग्छ, तपाईँलाई लाग्छ लाग्दैन?
हेर्नुहोस् त्यसको जिम्मेवार पछि होइन होइन उहाँ त जे पनि बोल्नुहुन्छ, उहाँले त्यो मैले भनेको कुरालाई उहाँले पत्रकार सम्मेलनमा स्वीकार्नु भएको पनि छ, हेर्नु होला कि मैले पनि बढी गरेँ कि मैले पनि बढी बोलेँ कि भन्ने कुरा चाहिँ उहाँले भन्नुभएको छ, मैले सुनेको थिएँ होइन।
अहिले त उहाँ भन्दा म हो जेनजीको नेता, म हो सब चिज भन्दा।
यो चाहिँ मेरो पहिलेदेखिको उहाँप्रतिको मेरो असहमति हो। हेर्नु,
तपाईँ मलाई एउटा यहाँ तपाईँसँग जान्न चाहेको विषय, जेनजी आन्दोलनपछि एउटा प्रश्न त्योभन्दा पहिले पनि थियो तपाईँहरूको पार्टीभित्र, अरू पार्टीभित्र, सबैभित्र, कि तपाईँकै पार्टीको महामन्त्रीले पनि भनिरहनु भएको छ यो समस्या जे आयो यसको पछाडिको सबै दोषी हो, त्यसमा पनि देउबा ओली प्रचण्ड मुख्य दोषी हो, उहाँहरूले पोलिटिकल रूपमा अब रिटायरमेन्ट हुनुपर्छ, सन्यास लिनुपर्छ, यो कुरामा तपाईँ एग्री हो?
म चाहिँ नेपाली कङ्ग्रेसको महामन्त्रीले चाहिँ यो सबै पार्टीका नेताले रिटायरमेन्ट लिनुपर्छ भन्ने कुरा नेपाली कङ्ग्रेस जस्तो जिम्मेवार पार्टीको महामन्त्रीले त्यो बोल्न मिल्दैन भन्ने कुरा हो होइन। होइन, रिटायरमेन्ट लिने कुरा जहाँसम्म छ, कङ्ग्रेस पार्टी त पाँचजनाले चलायो, सरकार पार्टी पाँचजनाले चलायो, सभापति, दुईटा उपसभापति, दुईटा महामन्त्री। हामी त विधानमै अधिकार नभएको सहमहामन्त्री छौँ होइन, नामको मात्र सहमहामन्त्री छौँ होइन।
नामको मात्रै।
रिटायरमेन्ट त यी पाँचजनाले लिनु पर्यो नि त। असक्षम भए त पाँचजना, यो त सामूहिक नेतृत्व हो। अहिलेको चाहिँ विधान र अहिलेको कार्य समिति भने चाहिँ सामूहिक नेतृत्व हो, हिजोको जस्तो प्रेसिडेन्टल सिस्टम त होइन यो। त्यसैले चाहिँ रिटायरमेन्ट लिनु पर्यो भने पाँचजनाले लिनु पर्यो के होइन। जुन उहाँहरू आफूले नै आफ्ना विरुद्ध अविश्वासको प्रस्ताव ल्याउनु भएको छ नि, म त के भन्छु भने हामी सबै, म त आफूलाई नालायक सोच्दैन होइन, म त मान्दैन होइन, तर उहाँहरूलाई लाग्छ भने हामी सबैले छोडिदिउँ नि त, जेनजी एउटा खोजेर कङ्ग्रेसको पार्टी सभापति बनाइदिउँ नि त विशेष महाधिवेशनबाट।
किन यो कुरा तपाईँलाई लागेन?
विशेष महाधिवेशनमा त हुन सक्ने कुरा भएन, नियमित महाधिवेशनबाट बनाइदिउँ नि त।
यो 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 अहिले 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 जस्तो एमालेमा ओलीजीको विकल्प अहिले देखिएको छैन, उहाँहरू महाधिवेशनमा जाँदै हुनुहुन्छ।
मङ्सिरमै भन्नुभएको छ। प्रचण्डजीले त एकता गरेर तामझाम गरेर 20 हो कि कति कति उहाँहरू चाहिँ एनाउन्सै गरिसक्नुभयो, 8वटा दललाई एक बनाउँदै हुनुहुन्छ प्रचण्ड, फेरि कम्युनिस्ट नेता रे।
ठिक छ, गऱ्यो भन्छ।
अब कङ्ग्रेसभित्र पनि अहिले महाधिवेशनको विषयलाई लिएर अहिले माथापच्ची चलिरहेकै छ, एउटा गाँठो परेको छ, फुकाउने कोसिस तपाईँहरू गरिरहनु भएको छ कार्यवाहक सभापति पूर्णबहादुर खड्का र महामन्त्री द्वय। महामन्त्री विश्वप्रकाशले के भन्नु भएको छ भने यदि यो विषयमा कुनै डाउट छ भने भोटिङमा जाउँ त ल, महाधिवेशन प्रतिनिधिलाई भोटिङमा लगाउँ, चुनाव अघि तपाईँहरू महाधिवेशन गर्ने कि चुनाव पछि, के हो त सर यसको निकास कसरी निकाल्ने त?
अब हेर्नुहोस्, मैले त पार्टीभित्र चाहिँ 13औं अधिवेशनदेखि नै मैले कुरा उठाइरहेको छु कि पार्टीभित्रको आन्तरिक निर्वाचनले पार्टी खतम भयो, ध्वस्त भयो, हैन।
अब
हुन त हामी आफूले आफूलाई लोकतन्त्रवादी भन्छौँ, लोकतान्त्रिक पार्टीमा लागेका छौँ, तर हामीभित्र लोकतान्त्रिक संस्कार भएन, हैन। त्यसले गर्दाखेरि पार्टी खतम भयो। लोकतान्त्रिक पद्धति भने के हो भने बुझेकै छैनन् के कङ्ग्रेसी कार्यकर्ताले, त्यसलाई आत्मसात गर्नै सकेका छैनन् के नेता कार्यकर्ताले। लोकतान्त्रिक पद्धति भनेको के हो भने जित्नेले चलाउने, हार्नेले कुर्ने, हैन।
सहयोग गर्ने,
यस कुर्ने म भन्दा आउँदैछु, जित्नेले समेट्ने, हार्नेले सहयोग गर्ने, हैन, त्यही हो।
ए
त्योभन्दा अरू कुनै विकल्प छ भनेपछि भन्नुहोस्, हैन, होइन, त्यही नै हो।
डेमोक्रेटिकको सुन्दरता, ब्युटी,
त्यसैको लागि हामी चाहिँ के छ भने जसरी जनतामा 5 वर्षमा जान्छौँ, क्रियाशील सदस्यको बिचमा पनि हामी 5-5 वर्षमा जान्छौँ, हैन। क्रियाशील सदस्यबाटै अनुमोदित भएर आउनुपर्छ नि त हामी, हैन।
4 + 1 5।
त्यो सधैँ त्यही हो, 5, 5.5 मा हुने गरेको थियो, हैन।
त यसपटक त नियमितको कुरा छ नि त,
यहाँ सुन्नु न, छोड्नु न, अब बुझेँ, आउँदैछु। चाहिँ के छ भनेपछि के छ भने त्यो हो, हामी त्यसरी आउनुपर्छ, अरू कम्युनिस्ट पार्टी जस्तो त होइन नि। त्यसैले चाहिँ के छ भनेपछि मैले चाहिँ के हो भने पार्टीभित्रको यो चाहिँ समस्या, हामीभित्रको राजनीतिक संस्कार नभएका कारण पार्टी चाहिँ के छ भने विभाजित भयो, पार्टी एकले अर्कालाई स्वीकार्न नसक्ने भयो भन्ने चाहिँ मैले भन्दै गरेर आएको हो। र मैले चाहिँ अहिले जुन देशमा जुन परिस्थिति निर्माण भयो, अघि नै मैले भने देश बलेको बेला, पार्टी अफिसहरू बलेको बेला, हैन, अहिले चाहिँ पार्टी सभापतिमाथि हातपात भएको बेला, हैन, यो बेला चाहिँ के छ भने कङ्ग्रेस एक ढिक्का भएर निर्वाचनको घोषणा भएको बेला, हैन, कङ्ग्रेस चाहिँ यति बेला अधिवेशन पनि छैन र अहिले कुनै निर्वाचन पनि छैन, यो निर्वाचनमा एक ढिक्का भएर जानुपर्छ भन्ने मेरो भनाइ हो।
पार्टी सभापति कुटिएको बेला त गगन थापा, विश्वप्रकाश या अरू नेताहरूले पनि मैसँग यहाँ आएर भने अहिलेको सभापतिको फेस लिएर हामी चुनावमा जान सक्ने माहौलै छैन रे के, हामी जान सक्ने अनुहारै के लिएर जाने भन्ने भन्यो उहाँहरूले टेलिभिजन अन्तर्वार्तामा गगनजीले बोलाए पनि सुन्नुभयो होला, मैसँग धेरै नेताहरूले बोल्नु भएको छ अहिलेको सभापतिको नेतृत्वमा चुनावमा जाँदा जित्न सकिन्न भन्ने छ क्या, यो फेस लगेर जान सकिन्न रे क्या।
त्यही भएर होइन, त्यो त यहाँ सुन्नु न, त्यो त होइन होइन, एकछिन एकछिन, होइन, त्यो कुरा त होइन होइन, त्यो उहाँहरूलाई लाग्यो होला, हामीलाई लागेको छैन नि। मैले कार्य सम्पादनको मिटिङमा के भनेको थिएँ भने शेरबहादुर देउबाको नाममा भोट आउँदैन भने कसको नाममा भोट आउँछ चाहिँ छलफल गरौँ न त भन्दा कोही बोल्न सक्नु भएन नि त, होइन?
गगन थापा
त्यही त छलफल गरौँ त, होइन होइन, मलाई लाग्दैन, होइन, मलाई लाग्दैन नि, मलाई लाग्दैन नि त, होइन, तपाईँलाई लागेर भएन नि, होइन होइन, ठिक छ
सभापति पनि प्रधानमन्त्री पनि, आगामी प्रधानमन्त्री रे गगन थापा। मलाई होइन, अस्ति एउटा कान्तिपुरको अन्तर्वार्तापछि उहाँको हेर्नु त हाइट, ओहो यत्तिको ब्यालेन्समा यत्तिको भिजनरी नेतै छैन भन्ने आयो।
ठिक छ, त्यो अब भिजनरी नेता बुझेँ, त्यो चाहिँ के छ भने ठिक छ त, समय आउला नि त। भिजनरी नेता उहाँहरू महामन्त्री 4 वर्ष चाहिँ उहाँहरू महामन्त्री भएर के के काम गर्नुभयो पार्टीभित्र, पार्टीलाई कहाँ पुर्याउनु भयो, होइन? ल ठिक छ, चाहिँ पार्टीलाई कहाँ पुर्याउनु भयो। र म अहिले पनि चुनौती दिन्छु र केन्द्रीय समितिको बैठक चलिरहेछ, मैले बोल्ने बेला म केन्द्रीय समितिको बैठकमा पनि बोल्छु त्यो कुरा चाहिँ के छ भने कसको नाममा चाहिँ के छ भने कङ्ग्रेसले मत पाउँछ, बढी मत आउँछ, बहुमत ल्याउँछ, छलफल गरौँ, छलफल गरौँ, त्यही त छलफल गरौँ भन्छु, होइन?
बहुमत ल्याउँछ, त्यो फेस को हो त सर? तपाईँलाई को लाग्छ? तपाईँलाई आजको दिनमा चुनावमा जाँदा कङ्ग्रेसको स्टार फेस को हो त?
म त होइन, कङ्ग्रेसले चाहिँ के छ भने जित्ने भने कङ्ग्रेसको सङ्गठनले हो, होइन? हामीले वडा अध्यक्षहरूले, वडा सभापतिहरूले, टोल सभापतिहरूले कति जनताको काम गरेका छन्, कति कार्यकर्ताको काम गरेका छन्, त्यसले जित्ने हो के, होइन? त्यसैले चाहिँ के छ भने यहाँ कोही व्यक्तिले जित्ने होइन, पार्टीको सङ्गठन।
यो आन्दोलनपछि पोलिटिकल पार्टीप्रतिको विश्वास घटेको छ, यसकारण चाहिँ चुनावमा मत दिँदैनन् भन्ने पनि एनालाइसिस गरेको देखिन्छ उहाँहरू या अरूले पनि। तपाईँलाई लाग्छ
मलाई त्यस्तो लाग्दैन, मलाई त्यस्तो लाग्दैन।
जनताले मत दिने भनेको पोलिटिकल पार्टीहरूलाई नै हो,
होइन होइन, विकल्प के छ? पोलिटिकल पार्टीहरूलाई नै हो, त्यसमा राम्रो चुज गर्नु पर्यो, राम्रो मान्छे राम्रो पार्टी चुज गर्नु पर्यो, जोसुकै होस्, होइन?
जोसुकै होस्, त्यो जनताको राइट्सको विषय हो।
होइन, जनतालाई त्यही त, जनता यो व्यवस्था हामीले हिजो राजाले प्रयोग गरेको अधिकार, राजाले प्रयोग गरेको अधिकार, राणाले प्रयोग गरेको अधिकार जनतालाई दिएका छौँ नि त। जनताले आफ्नो प्रतिनिधि कस्तो चयन गर्ने, वडामा कस्तो बनाउने, पालिकामा कस्तो बनाउने, प्रदेशमा कस्तो बनाउने, सङ्घमा कस्तो बनाउने, त्यो त जनतालाई अधिकार छ नि। मैले तपाईँहरूलाई बारम्बार भनेको छु यो विषयमा।
यो बाहिर एउटा कन्सपिरेन्सी भन्नुहोस् कि तपाईँ के भन्नुहुन्छ राठौर सर, मलाई थाहा छैन। यदि महामन्त्री द्वयहरूले अहिले जुन मन्थन भइरहेको छ तपाईँहरूको पार्टीभित्र, विशेष महाधिवेशन बोलाइएन भने उहाँहरूले विशेष एनाउन्स गर्ने रे, हस्ताक्षर सहितको छ, परिस्थिति आयो भने कङ्ग्रेस विभाजनतर्फ पनि जान सक्छ भन्ने आकलन छ नि बाहिर।
म अघि तपाईँलाई भन्दै थिएँ कि मैले चाहिँ पार्टीमा यो कुरा उठाउँदै आएको चाहिँ के छ भने पार्टीभित्रको आन्तरिक निर्वाचनले पार्टी कमजोर भयो। त्यही भएर चाहिँ हाम्रो भनाइ चाहिँ के हो भने, हाम्रो भनाइ चाहिँ चुनाव घोषणा भएको छ, चुनावपछि चाहिँ अधिवेशन गर्नुपर्छ भन्ने कुरा हो, हैन? यसमा सहमति हुन्छ भने सहमति गर्ने हो, सहमति भएन महामन्त्रीले चाहिँ के छ भने आफ्नो आफ्नो उहाँले मिडियामा गर्नुहुन्छ, होइन?
भएन भने आफै एनाउन्स गरिदिनु भयो,
पार्टीमा पनि उहाँले चाहिँ आफ्नो कार्यतालिका ल्याउनु भयो भने हामी सहमहामन्त्रीहरूले पनि आफ्नो कार्यतालिका ल्याउँछौँ, होइन?
त्यहाँ प्रस्तुत गर्नै दिएन भन्ने आयो नि त बाहिर।
होइन, त्यो होइन, छलफल हुँदैछ, होइन? एउटै कार्यतालिका बनाएर जाउँ भन्ने कुरा छलफल हुँदैछ, सहमति गराउने प्रयत्न गर्दै हुनुहुन्छ कार्यवाहक सभापतिले। चाहिँ यदि सहमति भएन भने महामन्त्रीको कार्यतालिका छुट्टै आउँछ, सहमहामन्त्रीको कार्यतालिका छुट्टै आउँछ र केन्द्रीय समितिले जुन कार्यतालिकालाई चाहिँ पास गर्छ त्यही अनुसार चाहिँ अधिवेशन हुन्छ र चाहिँ विशेष अधिवेशन चाहिँ गर्ने हो भने हामी विशेष अधिवेशन फेस गर्न,
तपाईँहरूसँग बहुमत छ नि संस्थापनसँग, गगन थापाहरू त अल्पमतमा हुनुहुन्छ, तर उहाँहरूले के भन्नु भएको छ भने महाधिवेशन प्रतिनिधिको चाहिँ बहुमत हामीसँग छ है, 54% रे।
होइन? अल्पमत ठिक छ त, विशेष यहाँ सुन्नु न, विशेष महाधिवेशन हामी फेस गर्छौँ भन्दैछौँ त। सहमति भयो भने एउटा कार्यतालिका आउँछ, तपाईँले मेरो कुरा बुझ्नु भएन, होइन?
मैले बुझिसकेँ,
सहमति भयो भने महाधिवेशनको एउटा कार्यतालिका आउँछ, सहमति भएन भने हामी पनि कार्यतालिका ल्याउँछौँ। जुन कार्यतालिका पास हुन्छ त्यही अनुसार चाहिँ अधिवेशनमा जान्छ र विशेष महाधिवेशन चाहिँ दर्ता गर्ने कुरा दर्ता भइसकेको छ, त्यसलाई चाहिँ हामी फेस गर्छौँ।
पार्टी फुट्ने पनि हल्ला छ भन्न खोजेँ कि मैले।
फुट्दैन पार्टी, फुट्दैन, नफुट्नु पर्ने हो, फुट्यो भने फेस गर्ने, अब के गर्ने, अरू के उपाय?
तपाईँलाई विश्वास छ पार्टी फुट्दैन? फुटाइदियो भने त्यो भने गगनजीहरूले गर्दा हुन्छ, त्यसो भए तिमीहरूलाई मन लाग्छ भने गर।
त्यस्तो डराएर डराएर हुन्छ राजनीतिमा? होइन, त्यो होइन, हामी त्यो कुरा होइन, फुट्यो भने त फेस गर्ने हो नि। मैले फुट्दैन भन्दैछु त, पार्टी फुट्दैन, यो पार्टीभित्रको आन्तरिक प्रतिस्पर्धा हो, फुट्यो भने फेस गर्ने भन्दैछु। फुट्यो भने कोठाभित्र लुक्ने भन्ने त मैले।
तपाईँ स्ट्रेट फरवर्ड नेता हो तपाईँ, जे छ फ्याक्ट बोल्ने मान्छे हो तपाईँ, फ्याक्ट मान्छे हो। काठमाडौँको मेयर बालेन शाहले हिजो राति एउटा स्ट्याटस लेख्नुभएछ क्या, बडो विवादमा आउनु भएको छ उहाँले। यस्तो भन्नुभयो कि सबैलाई चाहिँ गाली गरिदिनु भयो उहाँले, यो सबै डट।
अब मैले तपाईँलाई पहिला पनि यही टिभीमा पनि भने जस्तो लाग्छ, होइन? यो काठमाडौँका जनता कस्ता छन् भने कृष्ण प्रसाद भट्टराईलाई हराउने, नानी मैया दाहाल जस्तोलाई जिताउने, बालेन शाह जस्तो गजेडीलाई जिताउने, गाँजा खाए सुरुमा भनिदिनु भयो होला, होइन? गाँजा खाएर चाहिँ उहाँले के बोल्नुहुन्छ, के कसो गर्नुहुन्छ, त्यसको जिम्मा त मैले लिने कुरा छैन। जसले चाहिँ उहाँलाई जिताएछन् उनलाई सोध्नुहोस्, उनीहरूले जिम्मा लिनुपर्छ,
तर बालेन शाहले जे भन्यो त्यही हुने जस्तो देखिन्छ त।
होइन? त्यो
ए संसद विघटन गर भन्यो गर्यो, ए सेनासँग जाऊ तिमीहरू गर भन्यो गर्यो।
सिंहदरबार भन्यो गर्यो, सिंहदरबार आगो लाऊ भन्दा आगो लायो, होइन? अब यही नेपाली होइन, ठिक छ त, होइन होइन हो त, त्यही भएर युक्रेन हुन्छ के।
एक थरीले त उहाँलाई त स्टार मानेको छ नि त, आइकोन मानेको छ नि त सर
युक्रेनमा पनि जेलेन्स्कीले युक्रेनीको लागि लडिरहेको छु भनिरहेछ नि त, उसले युक्रेनी जनताको लागि लडिरहेछ नि त।
जेलेन्स्की।
तर त्यहाँ विध्वंस, होइन? युरोपको चाहिँ खाद्यान्नको भण्डार हो त्यो। आज त्यो युक्रेनमा के भइरहेछ त्यही चाहिरहेछ नेपाली जनताले। मैले तपाईँलाई अघि पनि मैले भने र मैले बारम्बार भनेको छु के भने हामीले सबै चिज यो देशका जनतालाई दियौँ, अधिकार दियौँ, विकास दियौँ, शान्ति दियौँ। यो पचेको छैन, यहाँका बुद्धिजीवीलाई पचेको छैन, तपाईँहरू पत्रकारलाई पचेको छैन, जनतालाई पचेको छैन। तपाईँहरू सबै गृहयुद्धमा देश लिएर जान चाहनुहुन्थ्यो, त्यतातिर गइरहेछ। अहिले एउटा त्यान्द्रो बच्याएको छ, निर्वाचन भएन भने गृहयुद्धमा जान्छ देश।
यो दौरानमा चाहिँ एउटा अर्को पात्रको पनि चर्चा गरौँ। अब यो फेरि भनिरहँदा कति आलोचना खेप्नुपर्ने हो थाहा छैन। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति जेन्जी आन्दोलनको क्रममा उहाँ निस्किनुभयो। कसरी निस्किनुभयो, के निस्किनुभयो, त्यो भिडियो आफै बोल्छ।
उहाँलाई राज्यले नै पत्रा दिएर थमाएर चाहिँ सुरक्षित रूपमा चाहिँ हस्तान्तरण गरेको हो कि उहाँहरूलाई जेन्जीले निकालेको हो कि नक्खु कारागारबाट उहाँ निस्किरहँदा देशभरिका कारागार पनि ब्रेक भए, अर्थात् उहाँहरू निस्किनुभयो। त प्रधानमन्त्री बन्ने हल्ला पनि सुनियो, बनाइएन पनि। रविजी किन निस्किनुभयो, कसले निकाल्यो लाग्छ तपाईँलाई?
अब त्यो त उहाँलाई नै सोध्नु पर्यो होइन। अब रविजीको बारेमा धेरै छलफल गरिरहनु पर्छ जस्तो मलाई लाग्दैन होइन होइन होइन।
होइन, बाबुराम भट्टराईले भन्नुभयो भने निकाल्नुपर्छ जेलबाट। अब
अब बाबुराम जस्ता नालायक असक्षम नेता जसले चाहिँ आफू जीवनभरि लागेको पार्टीमा नेता हुन सकेन, पार्टीको चाहिँ अर्को पार्टी बनाएर चाहिँ त्यसमा त्यसलाई अगाडि बढाउन सकेन र उपेन्द्र यादव जस्तो पार्टीमा लागेर पनि त्यहाँ पनि हुन सकेन। अहिले केही सिप नलागेर रासोपा पार्टीको पछि लागेर छोरीलाई नेता बनाउन सक्छु कि भनेर उहाँ लाग्नु भएको छ। त्यस्ता मान्छेको कुरा छोड्नुहोस् र यस्ता सहकारी ठग चाहिँ रवि लामिछानेको कुरा पनि छोड्नुहोस् होइन। म यो बेकार यो यिनीहरूको विषयमा कुरा गरेर समय बर्बाद गर्ने बेला होइन। अब यो नयाँ शक्ति बनाउँदाहरू कसरी होइन कसरी जान्छन् होइन।
एक हुने रे सब, अब रेशम, बाबुराम, सीके, रवि सब एक हुने रे, बालेन, कुलमान।
अब होइन रेशम चौधरी आफ्नो परिवार श्रीमती मिलाउन नसकेका मान्छे, त्यो कलाकार हो कि रेशम चौधरी, नेता होइन के। जस्तो रवि लामिछाने पत्रकार त राम्रै पत्रकार देखिया थियो नि त, रवि लामिछाने पत्रकार हो कि नेता होइन के होइन।
ओ
नेपाली जनतालाई यस्तै चाहिएको छ होइन, यही चाहिए त यो देशको दुर्दशा यही हुँदैछ त, देश गृहयुद्धमा जाँदैछ भन्दैछु त मैले तपाईँलाई। तपाईँहरूले चाहिँ यसलाई गृहयुद्धमा लग्दै हुनुहुन्छ।
नेता होइन, हामी हिरो खोजिरहेको छौँ, नेता होइन, हामी सोसल मिडियाबाट हिरो,
हिरो होइन होइन, राजनीतिमा हिरो हुँदैन के, राजनीतिमा नेता नैतिकवान हुनु पर्यो होइन, नेता इमान्दार हुनु पर्यो होइन, नेतामा भिजन हुनु पर्यो होइन, पार्टीहरूमा विचार हुनु पर्यो, दृष्टिकोण हुनु।
राइट। हामी फिल्मी शैलीमा नेता खोज्छौँ।
अब हामी यहाँ हिरो खोजिरहेको छौँ फिल्म, मैले भने त युक्रेन हुन्छ भनेर युक्रेन बनाउन खोजिरहनु भएको छ कि तपाईँहरूले यो देशलाई?
मैले बनाएको होइन सर यो,
तपाईँ व्यक्तिगत कुरा तपाईँहरू भन्दैछु कि होइन।
अब कसले बनायो त्यसलाई। अब सर यहाँ मैले तपाईँसँग जान्न चाहेको, कारागारबाट किन मान्छे निस्किए, कसका कारणले निस्किए, के लाग्छ तपाईँलाई?
त्यो त अब रविजीका कारण निस्किए भन्ने कुरा त तपाईँ हामीले सबैले देखेकै छौँ। रविजी जस्तो जिम्मेवार मान्छे होइन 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 देश होइन, उहाँले त्यो वातावरण त्यो उग्र वातावरण बनाइदिनु भयो नि त होइन।
रविकै कारणले देशभरिका कैदी निस्के त 14-15 हजार।
दीपक मनाङ्गे चाहिँ जेलबाट निस्किएन, रवि चाहिँ उहाँ चाहिँ जेलबाट निस्किनु भयो। उहाँको उच्छृङ्खलता, उत्ताउलोपन, उहाँको बोली हेर्नु न कस्तो उत्ताउलो छ क्या होइन। नेता भइसक्यो, देशको उपप्रधानमन्त्री भइसकेको मान्छे, दुई दुईचोटि गृहमन्त्री भइसकेको मान्छे, पार्टी खोलेर चाहिँ लार्जेस्ट, चौथो लार्जेस्ट पार्टी भएको नेताको बोली हेर्नु न कस्तो छ उत्ताउलो, अरूलाई गाली गर्ने, गलौज गर्ने, यो गर्ने ऊ गर्ने। रवि लामिछानेले जति हामीलाई गाली गरेको छ, हाम्रो पार्टीहरूलाई गाली गरेको छ, हामीले अहिले पनि मैले त्यसरी गाली गरेको छैन नि तपाईँको होइन रविलाई।
यो अहिलेको गृहमन्त्रीबारे तपाईँको टिप्पणी के छ? खास गरी गृहमन्त्रीले भन्नुभयो पोलिटिकल पार्टीले चाहिँ कमिटमेन्ट गर्नुपर्छ कि लुटिएको हतियार चाहिँ चुनावमा प्रयोग गर्दिन भनेर
यो अब यो नालायक वकिललाई गृहमन्त्री बना हुनाले यस्तो भनेको, गृहमन्त्रीले भन्ने त्यो हो।
भन्नुभयो।
गृहमन्त्रीले त देशको जिम्मेवारी लिने हो नि, पोलिटिकल पार्टीहरूको चाहिँ के छ भने सुरक्षाको जिम्मेवारी, जनताको जिम्मेवारी, देशको जिम्मेवारी लिएर बोल्ने हो नि।
लुटी
राजीनामा गर्ने नि त त्यस्तो मान्छेले, चलाउन नसक्नेले छोड्ने हो नि।
हतियार कहाँ छन् त? कुरो त्यो आयो क्या,
त्यो त गृहमन्त्रीलाई सोध्नु पर्यो तपाईँले, हामीलाई सोध्ने हो।
5-6 हजार हतियार अझै बाहिर छन्,
अझै 500 भन्दा बढी प्रधानमन्त्रीले भनेअनुसार 500 भन्दा बढी हतियारहरू अझै बाँकी छन् भन्ने कुरा छ। त्यो त सरकारले खोज्ने हो त, गृहमन्त्रीले खोज्ने हो नि त।
कैदीहरू त सब इन्डिया भागेछन् हेर्नुहोस्।
वकालत गरे जस्तो, वकिल भएर चाहिँ हिजो काम गरे जस्तो होइन कि गृहमन्त्री भनेको हो। त्यो कुरा उहाँले गृह मन्त्रालय भने के हो, गृहमन्त्री भने के हो, त्यसको जिम्मेवारी के हो, दायित्व के हो, मैले के बोल्नुहुन्छ के बोल्नुहुन्न, निर्वाचनको घोषणा आफू आफ्नो सरकारले गरेको छ, यो बोलीले चाहिँ निर्वाचन हुन्छ त। हामी निर्वाचनमा जाने तयारी गर्दैछौँ, त्यो चाहिँ पार्टीले निर्णय गर्न खोजिरहेको बेला चाहिँ गृहमन्त्रीले बोल्ने भाषा त्यो हो। त्यस्तो मान्छे गृहमन्त्रीले राजीनामा दिने,
अहिले गृहमन्त्रीलाई दबाब पनि छ रे, उहाँले चाहिँ ओली र लेखक तत्कालीन प्रधानमन्त्री गृहमन्त्रीलाई पक्रिने कि नपक्रिने भन्ने विषय बडो चर्चामा देखिन्छ।
पक्रे भइगयो नि त, क्षमा हिम्मत छ भने त्यसै नियम कानुन होला नि त पक्रिने, एउटा सिस्टम पद्धति होला नि त। त्यसै पक्रिन मिल्छ भने पक्रे भइगयो नि त, कसले हामीले रोक्न गएको छौँ र?
एउटा डाक्टर निक्लोस भूषालले त भन्दै थियो, यिनको घर गएर थुतेर ल्याउँछु भन्दै हुनुहुन्थ्यो। त्यो
आयो भइगयो नि त, गफ गरेर हुन्छ, त्यो मिडियामा बोले हुन्छ।
हिजोदेखि बेपत्ता, दिउँसो पत्रकार छैन, टाप भइहाल्यो, केटै छैन।
चाहिँ के छ भने आयो भइगयो नि त।
जेनजी भन्ने बित्तिकै दिमागमा के आउँदैछ दाइ?
होइन जेनजी होइन, म त यसलाई हरेक, म त कस्तो मान्छे भने जतिसुकै नराम्रो कुराबाट पनि राम्रोको खोजी गर्नुपर्छ भन्ने मान्यता हो। हामीले हिजो नेविसङ्घमा लाग्दा जेनजी उमेरमै, यो उमेर समूहमै हामी चाहिँ नेविसङ्घमा लागेका हौँ।
हो,
यो देशमा, यो देशका जनतालाई अधिकार सम्पन्न बनाउनुपर्छ भनेर चाहिँ सब चिज त्यागेर सब चिज छोडेर हामी लागेका हो। उनीहरूले उठाएका एजेन्डा पनि नाजायज छैनन्। सुशासन कायम गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने कुरा त त्यसमा त मैले भनिसकेँ त अघि 40 वर्षदेखि म लागिरहेको छु, सकिरहेको छैन त, भइरहेको छैन त। मैले बनाएका कार्यकर्ता मेरो बाटोमा हिँड्न तयार छैनन्। मैले यसरी उठाएर ल्याएर बनाएका मान्छे मेरो बाटोमा हिँड्न तयार छैनन्। अघि नै तपाईँलाई भने नि मैले, नेता एकतिर हिँडिरहेछन्, कार्यकर्ता एकतिर हिँडिरहेछन्, समाज एकतिर हिँडिरहेछ, म त अर्को बाटोमा हिँडिरहेको छु त। तपाईँ देखिरहनु भएको छ त मेरो, म कुन बाटोमा हिँडिरहेको छु भन्ने।
चुनावताको समयमा फेरि संवाद गरौँला। आजलाई धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आजको यो संवाद चक्रव्यूहमा मसँग नेपाली कङ्ग्रेसका सहमहामन्त्री तथा विघटित प्रतिनिधि सभाको सांसद समेत रहिसक्नु भएको बाँके जिल्लाको नेता किशोर सिंह राठौरसँग संवाद गरेँ। म पनि बिदा हुन्छु। नमस्कार।